रियल लाइफमा पनि यस्तै पार्टनर परोस् भनेर आमाले भन्नुभएको कि।
के कस्तो रह्यो उताको अडियन्सहरूले कस्तो रिभ्यू दिनुभयो तीबाट जाऊँ न।
हजुर, हामीलाई एकदमै धेरै माया दिनुभयो आउट अफ भ्यालीमा चाहिँ। सो एकदमै 80 इयर्सको, 88, 90 इयर्सको आमा पनि फिल्म हेर्न आउनुभएको थियो। 2-3 घन्टा कुरेर टिकट पाएनौँ भनेर कुर्दै बसिरहनु भएको थियो। सो एकदम टाढा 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 टाढाबाट आउनुभएको थियो। सो एकदमै धेरै माया दिनुभयो एकदम।
अरुणजी कस्तो पाउनुभयो यो पटकको माया गौँथलीबाट?
हजुर। एकदमै एकदमै फरक तरिकाले पाएँ मैले चाहिँ होइन। अहिले चाहिँ जस्तो हामी प्रत्यक्ष रूपमा दर्शकहरूलाई भेट्ने क्रममा चाहिँ सिनमा यति डुब्नु भएको रहेछ कि अनि एकछिन उहाँहरूलाई त्यो हुन्छ नि, त्यो बिलिभ गर्ने नै गाह्रो भयो कि हामी प्रत्यक्ष आउँदाखेरि उहाँलाई सरप्राइज दिँदाखेरि अनि घरिको त्यो सिनहरूको कुरा गर्ने होइन, अनि हात हेर्नुहुन्थ्यो मेरो है, अनि हात त तपाईँको ठिकै छ त, अनि त्यहाँ किन त्यस्तो गराएको भन्ने हिसाबले गर्दा एकदम pure audience, pure love feel भयो मलाई चाहिँ।
विशेष गरी धेरै आमाहरू आउनु भएको थियो, आमाहरूको
हजुर। औ
हो।
आशीर्वाद कति पाइयो?
एकदमै एकदमै धेरै आशीर्वाद दिनुभयो। अनि मलाई लाग्छ त्यो कति कति ठाउँमा त रुँदा रुँदै नै दिनुभएको छ क्या हामी दुईजनालाई आशीर्वाद।
हजुर।
अनि त्यो एकदमै एकदम छुट्टै तरिकाको हुन्छ नि त्यो एक्सपिरियन्स भयो। अनि हाम्रो जस्तो दाङमा अनि नेपालगञ्ज, हजुरको बुटोल, भैरवा, चितवन, पर्सा अनि पोखरा सबै ठाउँ।
चितवन, पोखरा,
अब चाहिँ हाम्रो प्लान चाहिँ भोलिदेखि पूर्व नेपाल जाने छ होइन।
पूर्व
अनि
ओके, भोलिदेखि पूर्वको कुन कुन ठाउँमा जाँदै हुनुहुन्छ अडियन्सलाई थाहा दिइराखौँ न।
उहाँ अब हामी अहिलेसम्मको प्लानिङ हिसाबले चाहिँ बिर्तामोड, दमक, झापा, इलाम अनि हजुरको इटहरी, विराटनगर, हेटौडा, वीरगन्ज, सके सबै ठाउँ पूर्वको
धनगढी।
पूर्वको सबै ठाउँ जाँदै हुनुहुन्छ।
धरान, हजुर धरान सबै ठाउँ। हजुर।
कतिको एक्साइटेड हुनुहुन्छ पूर्वको अडियन्स भेट्नलाई?
एकदमै एक्साइटेड छौँ हामीले अहिलेसम्म त्यस्तो यो फिल्मको थ्रुबाट भेट्न पाएको छैनौँ अनि भोलि नै जाँदैछौँ, एकदम एक्साइटेड छौँ हामी।
पूर्व घुम्नु भएको छैन, कतिको एक्साइटेड हुनुहुन्छ? अब गौँथलीबाट जाँदै हुनुहुन्छ,
हजुर, मैले जो गएँ भने पनि सुटिङकै क्रममा गइरहेको हुन्थेँ। सो त्यस्तो मजाले चाहिँ घुम्न पाएको छैन। सो अब यही टुरमा पाएँ भने घुमेर नै आउनु होला।
घुमेर नै आउनु होला।
हजुर।
सो यो अहिलेसम्म घुमेकोमा सबैभन्दा धेरै माया, सबैभन्दा धेरै क्राउड
हजुर, सबै ठाउँबाट नै हामीलाई इक्वली माया र साथ दिनुभयो, किनकि पोखरामा पनि एकदमै धेरै माया पायौँ, चितवनमा एकदमै धेरै, सबै ठाउँबाट एकदमै इक्वली नै माया पायौँ।
सबैले माया दिइरहनु भएको छ।
हजुर।
अघि एकजना अडियन्स हुनुहुन्थ्यो होइन, ठ्याक्कै यो चाहिँ रियलको गौँथली नै मै रहेछु भन्ने खालको कुरा गर्दै हुनुहुन्थ्यो कि उहाँले चाहिँ त्यसरी नै श्रीमानले बुक ल्याइदिने अनि किताब चाहिँ फ्यामिलीले च्यातिदिने, तर पनि त्यति गरेर नै उहाँले चाहिँ दुईवटा सब्जेक्टमा डिग्री सक्नुभएको रहेछ क्या।
हजुर। ए हजुर। ए हजुर हजुर। ए हजुर हजुर।
अनि एकदम प्राउड फिल भयो, यो फिल्म मेरै रहेछ भन्नुभयो।
हो।
त्यस्तो अडियन्सलाई के भन्न चाहनुहुन्छ?
हजुर। हजुर, हो, हजुर भनेको जस्तै त्यस्तो अडियन्स चाहिँ धेरैजना हुनुहुन्थ्यो, किनकि यो स्टोरी त ठ्याक्क मेरो स्टोरी, मलाई पनि यस्तै भएको थियो, मेरो छोरालाई पनि यस्तै भएको थियो। सो धेरैजना हामीले महिलाहरूले चाहिँ यस्तो भन्नुभयो कि एकदम सबैजनालाई नै कनेक्ट गर्यो। सो अब हामीले अहिलेसम्म यस्तो टपिकमा बनेको थिएन नि त फिल्म, त्यो उहाँहरू पनि एकदमै खुसी हुनुभयो, हाम्रै जीवनसँग मेल खाने फिल्म बनेको रहेछ, एकदमै खुसी लाग्यो, पार्ट 2 पनि आउनुपर्छ, यस्तो यस्तो प्रतिक्रिया दिनुभइरहेको थियो। सो खुसी लाग्यो।
यो दुईजनाको दुईवटा उयो छ क्या होइन, एउटा पढाइको छ, एउटा अब कति आज पनि आउनु भएको थियो आफ्नो बच्चा अटिजम भएको बच्चालाई लिएर पनि आउनुभएको थियो, कोही भोलि लिएर आउँछु भन्दै हुनुहुन्थ्यो होइन। अनि नेपालमा चाहिँ पहिलोचोटि नै यो विषयमा फिल्म बनाइयो भन्ने हिसाबले एकदम खुसी पनि व्यक्त गरिराख्नु भएको छ।
हो नि, हामीले सबै अलमोस्ट सबै हामी जहाँ जहाँ गयौँ नि त्यहाँ चाहिँ हामीले अटिजम केसहरू पनि भेट्यौँ कि। अनि तर हामीलाई पनि हाम्रो पर्सनल रिक्वेस्ट अनि उहाँहरूको पनि के थियो भने अब मिडियामा त्यसरी पब्लिकली नलिउँ भन्ने हिसाबले भयो। तर प्रत्यक्ष रूपमा हामीसँग आएर रुनुभएको छ कि होइन, अनि रुनुभएको छ। अनि कति कुराहरू जस्तो जुन हाम्रो समाजले जस्तो कति प्यारेन्ट्सहरूलाई बुझाउन गाह्रो हुन्थ्यो, तपाईँहरू कस्तो राम्रो तरिकाले देखाउनु भएको छ होइन। अनि यो फिल्मले गर्दाखेरि अझै इजी हुन्छ त्यो कुराहरूले गर्दा भन्ने हिसाबले दिनुभएको छ। अनि एकदमै राम्रो पक्ष हो यो कुराको चाहिँ। अनि मेनली चाहिँ अब धेरै ठाउँमा हामीले के भन्नुभएको छ भने जस्तो धेरैजना म्याक्सिमम् है, धेरैजनाले चाहिँ के भन्नुभएको छ भने अब जस्तो पार्टनर जस्तो सुकै होस् होइन, माया गर्ने होस् भन्नुभएको छ कि।
हो,
अनि रुँदै भन्नुभएको छ हामीसँग हग गरेर होइन।
मलाई त एकजनाले ल अब के अरे रियल लाइफमा पनि यस्तै पार्टनर परोस् भनेर आमाले भन्नुभएको कि, सो त्यस्तो भन्दाखेरि चाहिँ एकदमै।
हजुर। अनि जहाँसम्म हामी हिजो फिल्म बनाउँदाखेरि हाम्रो जे मोटिभ थियो नि, क्यारेक्टर लिएर लभले लिएर, अनि हामीले जुन इनोसेन्सी त्यो समुदायको देखाउन खोजिरहेको थियौँ, जुन मन उहाँहरूको देखाउन खोजिरहेको थियौँ, त्यो I think त्यो चाहिँ जस्टिफाई भयो जस्तो मलाई लाग्छ।
हजुर।
र यो फिल्मले पछि अझै सशक्त तरिकाले चाहिँ समाजलाई चाहिँ एउटा नयाँ दिशा दिन्छ जस्तो मलाई लाग्छ।
ओके, अब तपाईँहरूलाई पनि नयाँ दिशा नयाँ रूप नै अझै दिन्छ। यो जोडी यति धेरै मन पराइएको छ, अडियन्सले यति मन पराउनु भएको छ, मेकरहरूले पनि अब धेरै मन पराइसक्नुभयो होला होइन। उसो त तपाईँहरू बिजी हुनुहुन्छ, कुदाम कुद्छ, तर पनि अरू फिल्मको कति अफरहरू आइरहेछन्। I think हेर्न पनि भ्याउनु भएको छैन होला, तर पनि यो फिल्ममा चाहिँ
हजुर हजुर
कुरा भइरहेको छ। अब हामी अहिले यस्तो भयो, हामी अब 24 घन्टा बिजी छौँ के भन्यो भने होइन।
हजुर
त्यो देखिराखेको छ।
अस्ति हामी होइन अनि भन्दाखेरि चाहिँ अर्कै सुन्छ होला, तर 22.5 घन्टा 23 घन्टासम्म अस्ति हामी ट्राभल गरेको छौँ अनि दर्शकहरूलाई भेटेको छौँ।
ट्राभल गऱ्यौँ।
अनि त्यो हिसाबले गर्दा राम्रोसँग रेस्पोन्स गर्न पनि पाएको छैन, तर बुझ्नु भएको छ मेकरहरूलाई यो सकेर चाहिँ भेटौँला भन्ने हुनुभएको छ त्यस्तो टाइप।
हजुर हजुर
अब त फिल्मको ताती नै लाग्नेवाला छ त। सिमरनजी कतिको तयार हुनुहुन्छ?
हजुर, अहिलेको लागि चाहिँ गौथलीकै लागि नै तयार छु। अब एकदमै खुसी भइरहेको छौँ होइन, सबै ठाउँबाट एकदमै धेरै माया दिइरहनु भएको छ, त्यसको लागि एकदमै धेरै खुसी छौँ। अब त्यो बाँकी कुरा त अब पछि होला नि।
गौथलीले नयाँ जीवन दिए जस्तो लाग्छ?
हजुर हजुर, धेरै कुराहरूमा चाहिँ दिए जस्तो लाग्छ, किनभने योभन्दा अगाडि मैले कहिले यस्तो एक्सपिरियन्स भोगेको थिएन, यति धेरै माया पाएको थिएन, यति धेरै के भने सबैजना आएर मसँग हग गरेर मेरो यस्तो भएको थियो, सबैजनाले स्टोरीहरू सुनाइरहनु भएको थियो क्या। सो यो चाहिँ मेरो लागि कम्प्लिटली नयाँ नै थियो र धेरै कुराहरू पनि मैले सिकेँ दर्शकहरूसँग भेट्ने क्रममा जस्तो लाग्छ।
त्यो पनि सिक्नुभयो। अब त्यति धेरै अब यस्तो पनि हुन्छ र भन्ने मान्छेले अहिले आएर सबले पीडा सुनाउँदा चाहिँ अब कति धेरै कुरा पनि तपाईँले अनुभव गरिसक्नुभयो होला।
हजुर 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 हो हजुर हजुर, एकदमै अनुभव गरेँ र एकदम नराम्रो पनि फिल भयो, किनकि पहिला हुन्थ्यो त्यस्तो भनेर, त्यही नै हो। हजुर।
हजुरको केही छ?
हजुर, क्वेसन के थियो?
होइन, अब कतिजना आएर रोइराख्नु भएको छ नि त, अनि यस्तो सम्म नजिकबाट त तपाईँले निहाल्नु भएको थिएन होइन, अब हातहरू आएर हेर्ने भनेर होइन, डिफ्रेन्ट खालको माया पाइराख्नु भएको छ, कस्तो भइरहेको?
हजुर।
एकदमै हाम्रो मलाई चाहिँ अब पर्सनली भन्यो भने यो लेभलको जस्तो अब पहिला महापुरुषमा पनि एक हिसाबको अडियन्सहरू भेटेको मैले होइन, तर यो हिसाबले अहिले जसरी इमोसनल्ली मसँग कनेक्ट हुनुभएको छ नि अडियन्स, अनि एकदमै राम्रो अनुभव पनि भयो। र अर्को कुरा के भने जिम्मेवारी अझै थपेको जस्तो मलाई फिल भइरहेको छ।
हजुर।
अनि धेरैजना अडियन्सले चाहिँ जे पाए त्यही फिल्म खेल्ने होइन है भन्नुभएको छ होइन, आफ्नो छोरा सम्झेर, भाइ सम्झेर, साथी सम्झेर होइन, सानो सानो फुच्चे भाइहरूले पनि ठुले के छ भन्नु होइन।
हो। ए ठुलै
अनि त्यो हिसाबले गर्दा म त अब ठुलेको सबै फिल्म हेर्ने भन्नुभयो, त्यस्तो भन्नुहुन्छ होइन। त्यो हिसाबले गर्दाखेरि अझै राम्रो तरिकाले अडियन्सलाई राम्रो सब्जेक्टहरू, राम्रो कामहरू दिनुपर्छ भन्ने चिज चाहिँ मलाई अनुभव।
के छ रेस्पोन्सिबिलिटी थपिएसँगै फिल्म सिलेक्ट गर्नमा चुक्छु कि भन्ने कुरामा डर छ कि छैन? अब
होइन, अब लाइफ अब एकदम लामो छ होइन, अनि अब मलाई लाग्छ किनभने आफ्नो साइडबाट बेस्ट नै गर्छु भन्ने हिसाबले सोचिन्छ नि त कति कुराहरू। अब हेर्दै जाउँ, आफ्नो साइडबाट मेरो प्रयास चाहिँ भरपुर हुनेछ होइन, राम्रो सिनेमा दिने, राम्रो काम गर्ने। अनि फेरि कस्तो हुन्छ नि, फिल्म भनेको एउटाको हातमा मात्र हुँदैन कि, अनि सम्पूर्ण टिम, इन्टायर टिमकै हात हुन्छ। अनि अब भोलिको दिनमा ल एकदमै राम्रो डाइरेक्सन छ, एक्टिङ राम्रो भएन भने फिल्म बिग्रिन पनि सक्छ होइन। अनि त्यो हिसाबले गर्दा सबै चिज राम्रो मिल्दै गयो भने राम्रो हुन्छ जस्तो लाग्छ। त्यो मेरो प्रयास सधैँभरि रहिरहनेछ यो कुरा चाहिँ।
व्यापारको लागि कसरी लिनुभएको छ?
कलेक्सनमा चाहिँ अब हामीले अहिले खासै त्यतातिर ध्यानै भएको छैन होइन।
किन सुन्दाखेरि कस्तो लाग्दो हुन्छ करोडको?
अनि सुन्दाखेरि यस्तो हुन्छ, अब मेकरको साइडबाट हेर्दाखेरि चाहिँ एकदम खुसी लाग्छ मलाई होइन।
आफ्नो फिल्मले
अनि किनभने मेकर फिल्म जति जनमासमा गयो, जति फेरि बक्स अफिसबाट पनि थाहा हुन्छ नि त रिजल्टबाट कति जनमासमा गयो फिल्म भन्ने हिसाबले, त्यो हिसाबले गर्दा आनन्द फिल हुन्छ। हाम्रो चाहिँ ओ राम्रो सर्कुलेट भइरहेको रहेछ मुभी होइन भन्ने हिसाबले लिइरहेको छौँ। अब त्यो कलेक्सनको हिसाबबाट हेर्ने हो भने मेकरको साइडबाट खुसी लाग्छ।
टु बी अनेस्ट भन्नुपर्दा हामी यति त्यो घरि एक ठाउँमा एक दिनमै हामी 6-7वटा ठाउँमा गइरहेको हुन्छौँ क्या, अनि कलेक्सन चाहिँ हामीले राम्ररी
हिजो मात्रै थाहा भएको हामीलाई
यस्तो पनि हुन्छ नि त, अब आफ्नो फिल्मले धेरै कमाएपछि अर्को फिल्ममा आफूले डिमान्ड पनि धेरै गर्न, मेकरको हिसाबले प्लस आफ्नो हिसाबले पनि त्यो हिसाबले नै खुसी हुन्छ नि त।
होइन। होइन, त्यो हामीले सोचेछ, हामीले अब सिमरन पनि हेरेको छ होइन, हामी लगभग बाहिर आउट अफ भ्याली जाँदाखेरि हिजो मात्रै थाहा भयो त हाम्रो फिल्मले यति व्यापार गरेको रहेछ साँच्ची भनेको।
हो हो हो, साँच्ची भनेको यो चाहिँ।
त्यो पनि हिजो हामीले डिनर गर्दाखेरि होइन, डिस्ट्रिब्युटर सरसँग सोद्धाखेरि यति व्यापार गरेको ए हो र भयो हामीलाई है। अनि पछि खुसी लाग्यो, त्यो हिसाबले हामीले मायाको रूपलाई लिइरहेको छौँ। हजुर,
ओके, अरविन्दजीलाई जस्तो सायद पर्सातिर होला होइन, पञ्चे बाजा बजाएर पुरै स्वागत गर्नुभएको थियो, नाचगाना थियो, तपाईँहरू नाच्नु पनि भएको थियो,
दाङमै हो।
हजुर,
दाङमा पनि होला जस्तो तपाईँ।
तपाईँको त्यो गृह जिल्लामा चाहिँ तपाईँलाई जुन हिसाबले त्यो स्वागत गरियो नि त होइन, कतिपयलाई तपाईँ दाङको हो भने थाहा नहुन पनि सक्छ अडियन्सहरूलाई होइन, त्यो लेभलको तपाईँलाई त्यहाँ चाहिँ त्यो स्वागत गर्दाखेरि चाहिँ कस्तो अनुभूति भयो तपाईँलाई?
एकदमै मेरो फर्स्ट टाइम थियो त्यस्तो स्वागत होइन। अनि पर्सामा पनि भयो, अनि अरू दाङमा पनि भयो।
भयो
अनि दाङमा लेभलको अब धेरै अडियन्सहरूलाई चाहिँ कस्तो नि हामी जाने दिन थाहा भयो कि म दाङको हो भनेर। अनि हिजो मात्रै काठमाडौँ सिभिल हलमा चाहिँ हजुरको त्यो इन्सिडेन्ट पछि चाहिँ 5-6 जना अडियन्स दाङको भेटेँ मैले। अनि फर्स्ट टाइम फिल्म हेर्न आएको म त अन्डर एस्टिमेट गरेर रहेछु नेपाली फिल्मलाई, अब चाहिँ म गर्दिनँ भनेर जानुभयो होइन। अनि त्यो हिसाबले चाहिँ त्यो माया सर्कुलेट भएको हिसाबले चाहिँ एकदम खुसी लाग्छ, त्यो पनि आफ्नो ठाउँमा अझ विशेष गरी होइन। अनि सबैजना खुसी हुनुहुन्छ। हजुर।
हजुर हजुर, म चाहिँ यस्तो फर्स्टमा चाहिँ म दाङ चाहिँ सेकेन्डचोटि गएको हो। अनि मलाई दाङ चाहिँ एकदमै ब्युटिफुल लाग्यो कि, अनि मैले वेदर पनि कस्तो राम्रो, अनि मान्छेहरू पनि एकदमै वेलकमिङ, एकदमै वार्म दिने खालको हुनुहुन्थ्यो। सो मलाई एकदमै धेरै नै खुसी लाग्यो, एकदमै ह्याप्पी थिएँ म पनि, किनकि गौँथली ए गौँथली आऊ फोटो खिच्ने यस्तो यस्तो भन्नु भएको थियो। सो एकदमै धेरै माया दिइरहनु भएको थियो, त्यो एकदम खुसी लाग्यो मलाई।
फेरि दाङमा फेरि एउटा अट्याचमेन्ट के छ भने पहिलो गौँथली होइन, पहिलो 51 डेज मनाएको ठाउँ हो होइन।
हजुर, 51।
त्यो हिसाबले गर्दा म्याक्सिमम् अडियन्सहरूलाई गौँथलीलाई एकदम वेटिङमा बसिराख्नु भएको रहेछ है गौँथली फिल्ममा।
हो।
अनि अस्ति हामी भेट्दाखेरि पनि धेरैजनाले भन्नु पहिलोवाला त मैले हेरेको छु नि भन्दै हुनुहुन्थ्यो होइन।
हो।
अनि त्यो हिसाबले गर्दाखेरि 51 डेजको एउटा छुट्टै अट्याचमेन्ट छ पहिलोको लेगेसीको होइन।
हजुर।
त्यो हिसाबले गर्दा राम्रो भइरहेको छ। सम्पूर्ण देशव्यापी अडियन्सहरूलाई चाहिँ thank you so much भन्न चाहन्छौँ हामी यो मायाको लागि।
हजुर। हजुर,
अब हामी अझै प्रत्यक्ष रूपमा पूर्व पनि आउँदैछौँ भोलिदेखि।
आउँदैछौँ।
लास्टमा है जस्तो अब यो अफरको कुरा त आइ नै हाल्यो होइन, तपाईँहरू दुवैजनालाई एकसाथ फिल्ममा लिन पनि अब धेरै निर्माताहरू पक्कै पनि रेडी हुनुहुन्छ होला, त्यस्तो कुरा केही आएको छ एकसाथ दुवैजनालाई एउटै फिल्ममा चाहिँ?
अनि कुरा चाहिँ मलाई म्यासेजमा चाहिँ गर्नु भइरहेको छ, तर अब हामी त्यो एकछिन अब हेरौँ के हुन्छ होइन, हामीले भेटेर थाहा हुन्छ त्यो कुरा चाहिँ।
हजुर।
एकसाथ चाहिँ कस्तो फिल्ममा काम गर्नुहुन्छ? यही यस्तै टाइपकै कस्तो गर्नु मन छ एकसाथ चाहिँ दुवैजना?
जुनै जनरा भए पनि हुन्छ होइन, तर अब राम्रो भयो भने गर्छौँ हामी।
हजुर हजुर,
हजुर।
हजुर।